हेलो एभ्रिवान, नमस्कार। फेरि पनि स्वागत छ तपाईलाई आजको क्लास 13 मा। हामी कोरेलड्रको क्लास 13 सम्म आइसकेका छौँ र आजको क्लासमा हामी चाहिँ कन्टार टुल पढ्दैछौँ। हामीले गएको क्लासमा चाहिँ हामीले ब्लेन्ड टुलको बारेमा अध्ययन गरिसकेका छौँ। ब्लेन्डले कसरी काम गर्दो रहेछ र ब्लेन्डबाट कस्ता कस्ता डिजाइनहरू हामीले बनाउन सक्छौँ भन्ने कुराहरू पनि हामीले पढिसकेका छौँ र अन्य कुराहरू चाहिँ हामीले एक्सर्साइज क्लासहरूमा नि राख्ने नै छौँ। भने आजको डेमा चाहिँ हामीले कन्टाउर टुललाई चाहिँ अध्ययन गर्नेछौँ। के रहेछ त कन्टाउर टुल? यो कन्टाउर टुलमा चाहिँ मैले क्लिक गर्नुभन्दा पहिला एउटा सेपलाई ड्र गर्न चाहन्छु। पहिला चाहिँ हामीले यो कन्टाउर टुलले कसरी काम गर्छ र यसको खास काम कस्तो अवस्थामा गर्न सकिन्छ भन्ने कुराहरू हेर्छौँ र अरू कुराहरू पढ्छौँ। मैले यहाँ चाहिँ एउटा रेक्टेङ्गल सेप लिएको छु र यहाँ चाहिँ एउटा ओभल सेप लिएको छु। त्यसै गरी मैले यहाँ अर्कोमा चाहिँ यहाँ पोलिगोनबाट चाहिँ यहाँ चाहिँ एउटा स्टार सेप पनि यसरी लिएको छु। यो स्टार सेप लिएको छु। यसरी मैले तिनवटा यहाँ चाहिँ तपाईँलाई सेप लिएर देखाएको छु र मैले कुनै एउटा सेपमा चाहिँ यसरी सिलेक्ट गरेर एउटा चाहिँ इलिप्स टुलमा सिलेक्ट गरेर जब म यहाँ चाहिँ क्लिक गर्छु, ब्लेन्ड टुलमा चाहिँ लेफ्ट क्लिक गर्छु र कन्टाउरमा जान्छु, देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो प्रोपर्टी चाहिँ के गरेको छ, अटोमेटिक यसले चेन्ज गरिदिइसकेको छ। र हामीले प्रोपर्टीमा देख्दाखेरि यहाँ चाहिँ प्रिसेटमा जान्छौँ। सबैभन्दा पहिला प्रिसेट भन्ने अप्सन रहेको छ। यो प्रिसेटहरू हाम्रो राम्रोसँग बुझ्यौँ भने हामीले जुनसुकै अवस्थामा चाहिँ काम गर्दा हामीलाई सजिलो हुन्छ र कन्टाउरलाई बुझ्न पनि हामीलाई धेरै सजिलो हुन्छ। हामी यहाँ चाहिँ प्रिसेटमा चाहिँ इनवर्ड भनेको छ र आउटवर्ड भनेको छ र के रहेछ त फलो इनवर्ड र के रहेछ त फलो आउटवर्ड, हामी त्यो बुझ्छौँ। फलो इनवर्डले चाहिँ हाम्रो कन्टाउरलाई चाहिँ भित्रपट्टि कपी गर्ने गर्दछ है। यहाँ तपाईसँग चाहिँ एउटा स्टेप कन्टाउर स्टेप्स रहेको छ भने यदि म यहाँ चाहिँ 1 रहेको छ, यसमा चाहिँ मैले थोरै यो माथिको उसमा चाहिँ क्लिक गर्नुभयो भने यो बढ्छ है। अब देख्न सक्नुहुन्छ अघि हाम्रो एउटा लाइन थियो भने अहिले यहाँ दुई हाल्दा के भयो त, दुईवटा एक्स्ट्रा थपिएर चाहिँ तिनवटा चाहिँ हाम्रो जस्तो लाइन देखिएको छ भने यहाँ दुईवटा लाइन देख्न सक्नुहुन्छ, दुईवटा चाहिँ बनेको छ। अब यहाँबाट हामीले यदि यो उसलाई चाहिँ मैले आउटवर्ड गर्छु भने यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ हाम्रो बाहिर बनाइसकेको छ, यहाँ 5 रहेको छ। सो यसलाई मैले कम गरेँ, बिस्तारै यसलाई कम गर्छु भने यो कम भएको छ। हो, यसले चाहिँ एउटै सेपलाई चाहिँ डाइरेक्टली कपी गरेर हामीलाई देखाउने काम गर्छ कन्टाउर टुलको चाहिँ। सो धेरै डिजाइनको लागि देखि तपाईँको चाहिँ कुनै पनि फ्रेम बनाउनु छ, तपाईँले यसबाट बनाएका फ्रेमहरू एडोबी फोटोसपतिर लगेर पनि युज गर्नको लागि है, त्यो पनि म तपाईँलाई अहिले देखाउने छु कसरी हामीले युज गर्छौँ त, यसको प्र्याक्टिकली रूपमा चाहिँ कसरी युज गर्छौँ भन्ने कुरा देखाउने छु। पहिला चाहिँ हामीले यो कन्टाउर टुलको प्रयोग चाहिँ कुन अवस्थामा गरिन्छ र कसरी गरिँदो रहेछ भन्ने कुरा चाहिँ राम्रोसँग बुझ्यौँ भने अगाडिका क्लासहरूमा चाहिँ हामीलाई सजिलो हुनेछ। सो यसरी चाहिँ एउटा यो सेपलाई मैले जब तपाईँलाई चाहिँ यसरी देखाइरहेको छु, यो सेप कपी गरेको छ। यो कोरेलड्रमा चाहिँ यदि बिगिनर्स हुनुहुन्छ, तपाईँ भर्खरै मात्रै सुरुवात गर्नुभएको छ भने तपाईँलाई एकदम फाइदा हुनेछ। यदि पहिले नै पढ्नु भएको छ भने एडभान्समा चाहिँ अलि थोरै ढिलो ढिलो लगेको छु, किनकि बुझाउनको लागि सुरुमा एकदमै गाह्रो हुन्छ, सुरुमा चलाउन गाह्रो हुन्छ, त्यो अवस्थाको लागि चाहिँ बुझाउन असहज हुन्छ। सो त्यो उनीहरूका लागि चाहिँ यो भिडियो एकदमै काफी हुनसक्छ। यदि तपाईँ एडभान्स जानिसक्नु भएको छ भने तपाईँलाई पनि केही हुनसक्छ, सो हेरिदिनु होला। यसरी चाहिँ मैले एउटा यो सेपलाई क्रिएट गरेको छु। यहाँ सेपलाई क्रिएट गरेर सेपलाई सिलेक्ट गरिसकेपछि म चाहिँ यहाँ कन्टाउर टुलमा गएको छु। कन्टाउर टुलमा जान साथ यहाँ देख्न सक्नुहुन्छ हामीसँग चाहिँ एक्स why यो हाम्रो डाइरेक्सन अब्जेक्टको पोजिसन भनेको छ। सो यहाँबाट हामीले यिनी कुरा अगाडि नै पढिसकेका थियौँ, यहाँबाट हामीले पोजिसनलाई मिलाउन सक्छौँ भने यहाँ चाहिँ हामीसँग चाहिँ अब्जेक्टको साइज भनेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीसँग अब्जेक्टको विथ रहेको छ। यदि तपाईँले चाहनुहुन्छ भने यहाँ जस्तै मैले 100 गरेर इन्टर गर्छु भने यसको विथ बढिसकेको छ। त्यसै गरी तल हामीसँग चाहिँ यो विथ पछि चाहिँ हाइट रहेको छ। यहाँ चाहिँ मैले 200 लेखेर चाहिँ इन्टर गर्छु भने 200 यसले चाहिँ अटोमेटिक बढाइदिइसकेको छ। यदि तपाईँले यसमा कम गर्न चाहनुहुन्छ, 100 राख्न चाहनुहुन्छ भने 100 राखेर इन्टर गर्नुहुन्छ भने एमएमए कन्भर्ट गरिदिएको छ। यसरी चाहिँ हामीले यहाँबाट चाहिँ सेपको चाहिँ हाइट र विथलाई चाहिँ सजिलै बढाउन चाहिँ सक्छौँ। त्यसै गरी हामीसँग चाहिँ यहाँ कन्टाउरका केही अप्सन दिएका छन्। जस्तै यहाँ चाहिँ मैले अघि चाहिँ एउटा सेप लिएर देखाएको थिएँ तपाईँलाई। सो अहिले पनि मैले अर्को यहाँ चाहिँ यसरी क्लिक गर्छु भने यो सेपलाई मैले एकैछिन यता साइडमा राख्छु, देख्न सक्नुहुन्छ कन्टाउरबाट कस्तो भयो। यो एउटा चाहिँ स्टार सेप हो। सो स्टार सेपमा गएर अनि म यसलाई डाइरेक्टली क्लिक गर्छु, कन्टाउर टुलमा यसरी क्लिक गर्छु र कन्टाउरमा क्लिक गर्दाखेरि यहाँ हामीसँग केही अप्सन दिएको छ, टु सेन्टर भनेको छ।
सेन्टरमा यदि क्लिक गरेँ र यहाँ चाहिँ क्लिक गरेँ भने देख्न सक्नुहुन्छ सेन्टरमा चाहिँ हाम्रो एउटा यसको कपी बनाइदिएको छ र यो कपीलाई चाहिँ हामीले यसरी चाहिँ हेर्छौँ भने यहाँ चाहिँ वान कपी मात्रै देखाएको छ सेन्टरमा चाहिँ। अर्को चाहिँ हामीसँग चाहिँ इनसाइड कन्टाउर रहेको छ। इनसाइड कन्टाउरमा राखेँ भने यो अप्सन खुलेको छ, तर यो हाम्रो चाहिँ सेन्टरमा चाहिँ खुलेको छैन है। इनसाइडमा राखेर तपाईँले यहाँबाट स्टेप बढाउनु भयो भने क्रमश रूपमा चाहिँ तपाईँको स्टेप चाहिँ बढ्दै जानेछ। यसलाई मैले चाहिँ इरेज गरेर तपाईँलाई फेरि पनि एउटा चाहिँ कुनै सेपमा चाहिँ म देखाउन चाहन्छु। एउटा चाहिँ मैले यहाँ चाहिँ त्यो स्टार सेपमा चाहिँ यहाँ गएर यो 12वटा पोइन्ट रहेको छ। सो यसमा मैले 5 पोइन्ट दिन्छु र इन्टर गर्छु र त्यसपछि चाहिँ यहाँ ड्र गर्छु। देख्नु एउटा स्टार सेप हो। यो स्टार सेपमा चाहिँ अब हामी डाइरेक्ट जान्छौँ, कन्टाउर टुलमा जान्छौँ। यहाँ कन्टाउर टुलमा गइसकेपछि यहाँबाट चाहिँ हामी यो इनसाइड कन्टाउरमा क्लिक गर्छौँ है। अब यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ हाम्रो एउटा मात्रै टुललाई चाहिँ कपी गरिदिएर यो प्रकारको डिजाइन यसले बनाएको छ। तपाईँ यहाँ चाहिँ चाहनुहुन्छ भने कलर गर्न पनि इनसाइडमा कलर गर्न सक्नुहुन्छ। यसरी मैले क्रमशः यसलाई बढाउँछु भने यहाँ क्रमशः बढाउँदै जाँदाखेरि यसले चाहिँ यो प्रकारको डिजाइन दिएको छ भने यसलाई कम गर्छु भने चाहिँ यो क्रमशः रूपमा घट्दै गएको छ, एक स्टेप मात्रै भएको छ। अनि यहाँबाट चाहिँ तपाईँसँग चाहिँ यहाँ चाहिँ एउटा अप्सन छ आउटसाइड कन्टाउर भनेको छ। यसले चाहिँ हामी इनसाइडले चाहिँ हाम्रो भित्रपट्टि बनायो। सो यहाँ चाहिँ तपाईँ यदि कलर गर्न चाहनुहुन्छ भने हामीसँग यहाँ पनि अप्सन रहेको छ, यहीँबाट तपाईँले भित्री फिलहरू गर्नको लागि यहाँबाट गर्न सक्नुहुन्छ भने अर्को अप्सनको लागि हामीसँग चाहिँ स्मार्ट फिलबाट पनि यहाँ यसरी हामीले कुनै यसरी क्लिक गर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यो प्रकारको डिजाइन चाहिँ यहाँ चाहिँ बनेर निस्किएको छ। यो तपाईँ भित्र फिल गर्न चाहनुहुन्छ कुनै पनि कलरलाई सिलेक्ट गरेर तपाईँले फिल गरेर चाहिँ यो प्रकारको डिजाइन दिन सक्नुहुन्छ। यसरी चाहिँ हामीले फरक फरक प्रकारका चाहिँ एनिमेट गर्नको लागि चाहिँ प्रयोग गर्न सक्छौँ। त्यसै गरी मैले चाहिँ यहाँ चाहिँ अर्को एउटा सेप लिएको छु। यो सेप लिएर चाहिँ एउटा यहाँ सेप लिएर चाहिँ यसको माथि चाहिँ मैले अर्को एउटा रेक्टेङ्गल ड्र गरेको छु। देख्न सक्नुहुन्छ यो दुईवटा सेप रहेको छ। यो दुईवटै सेपलाई चाहिँ मैले सिलेक्ट गरेर सो वेल्ड गरिदिएको छु। वेल्डको बारेमा मैले अघिल्लो क्लासमा भनिसकेको थिएँ। सो वेल्ड गरिदियो भने देख्न सक्नुहुन्छ यो एउटा सेप बनेको छ, एउटा डिजाइन बनेको छ। र यो डिजाइनलाई पनि हामीले फेरि पुनः कन्टाउर टुलमा जान्छौँ। यहाँ गएर चाहिँ यो यसमा लेफ्ट क्लिक गर्छौँ र कन्टाउर टुलमा जान्छौँ भने अब यहाँ चाहिँ यसलाई एउटा कुनै पनि पार्ट तपाईँ यसै चलाउनु होला, ड्र्याग गर्नु होला, यसले अटोमेटिक एउटा चाहिँ हाम्रो कपी देखाएको छ। यदि तपाईँले यो कपीलाई पनि छुट्याउन चाहनुहुन्छ भने यसरी सिलेक्ट गरेर यहाँ एरेन्ज अप्सन रहेको छ। एरेन्जमा गएर चाहिँ ब्रेक कन्टाउर ग्रुप पार्ट, यसले चाहिँ के गर्छ त भन्दा हामीले एरेन्ज गरेका कुराहरूलाई हामीले ब्लेन्डमा नि पढेका थियौँ, योभन्दा अघिल्लो क्लासमा ब्लेन्डको काम गर्दाखेरि पनि पढेका थियौँ। सो त्यहाँ चाहिँ हामीले हेरेका थियौँ जसले चाहिँ ब्रेक अ पार्ट भन्ने अप्सन रहेको थियो, जसले चाहिँ ब्लेन्ड गरेको पार्टलाई छुट्याउने काम गरेको थियो। त्यस्तै चाहिँ यहाँ पनि अहिले हामीले कन्टाउर गरेको कुनै पार्ट छ, सो पार्टलाई छुट्याउनु पऱ्यो भने तपाईँ यहाँ क्लिक गर्नु छ भने यो पार्ट छुट्टिन्छ। यसरी बाहिर क्लिक गर्नु होला। यहाँ चाहिँ हेर्नुहोस् के भएको छ त, यो दुईवटा कपी बनाइदिइसकेको छ। यसरी पनि हामीले काम गर्न सक्यौँ। अनि यो सेपलाई चाहिँ क्लिक गरेर म पुनः फेरि कन्टाउर टुलमा क्लिक गर्छु भने यहाँ चाहिँ स्टेप रहेको छ। यो स्टेपमा चाहिँ अब यदि इनसाइड गर्नुभयो भने यसले चाहिँ नदेखिन सक्छ। सो आउटसाइड गर्नुभयो भने तपाईँको चाहिँ यहाँबाट यसरी तपाईँले यसलाई बढाउनु भयो भने यहाँ देख्न सक्नुहुन्छ यस्तो यो प्रकारको एउटा डिजाइन चाहिँ यहाँ चाहिँ क्रिएट भएको छ। अलग अलग प्रकारको तपाईँले कलर दिएर काम गर्नको लागि गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ हामीसँग चाहिँ कन्टाउरको अफसेट रहेको छ, जसमा लेखिएको छ adjust the spacing between contours in the object भनेको छ। यानि कि हामीले यो कन्टाउरको स्पेसिङ जुन रहेको छ, यो हाम्रो कपी भएको एरिया जुन यसको स्पेस रहेको छ त्यसलाई चाहिँ कतिको राख्ने, कतिको मेन्टेन गर्ने त है, कतिको यसको स्पेसलाई कम गर्ने त भनेर यहाँ चाहिँ अहिले 6.858 mm मा चाहिँ यो राखिएको रहेछ। सो यसलाई चाहिँ हामीले यो दुईटा जुन लाइन रहेको छ त्यसलाई यदि कम गर्न चाहन्छौँ भने यहाँबाट तपाईँले यसरी क्लिक गरेर पनि कम गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो प्रकार भएको छ भने यसलाई मैले क्रमशः रूपमा यदि बढाउँछु भने यो चाहिँ अटोमेटिक बढाउँछ है। यहाँबाट यसरी कम गर्नुहोस् अथवा चाहिँ बढाउनुहोस्। यदि तपाईँलाई नम्बर थाहा छ यति नै राख्ने हो भने चाहिँ तपाईँले पोइन्टमा पनि काम गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ मैले 2.3 दिएको छु र इन्टु गर्छु भने यहाँ चाहिँ 2.3 mm मा चाहिँ यसले चाहिँ राखिदिइसकेको छ। र अर्को चाहिँ हामीसँग चाहिँ यहाँ केही चाहिँ कर्नरहरू रहेका छन्। कर्नर यसको छेउमा चाहिँ काम गर्दाखेरि हामीले यसमा चाहिँ आउटलाइन चाहिँ राख्नुपर्ने हुन्छ। आउटसाइड कन्टाउर राख्दाखेरि मात्र यो चाहिँ देखिने हुन्छ। सो त्यसैले चाहिँ हामीले आउटसाइड राखेर मात्र यसमा चाहिँ हेर्नुपर्ने हुन्छ। मिट्रेड कर्नरले के गर्छ त, यसलाई थोरै जुम गर्न चाहन्छु। जस्तै यहाँ चाहिँ एउटा कर्नर देखिएको छ, यो कर्नरमा चाहिँ अहिले मिट्रेड कर्नर जसमा चाहिँ अलि तिखोपना जस्तो देखिएको, यसलाई हामीले मिट्रेड कर्नर भन्छौँ। यो अहिले मिट्रेड कर्नरमा छ। यदि मैले यसलाई चाहिँ थोरै राउन्ड कर्नर गर्न चाहन्छु भने देख्न सक्नुहुन्छ यो चाहिँ पाउन्ड यसको पार्टहरू सबै राउन्ड भइसकेका छन्। यसरी चाहिँ हामीले यसमा चाहिँ राउन्ड बनाएर पनि काम गर्न सक्छौँ। र अर्को चाहिँ हामीसँग चाहिँ रहेको छ बिभेल कर्नर भनेको छ। यसमा चाहिँ bevel square of corner in the contour भनेको छ। सो यो प्रकारको यस्तो सेप चाहिँ यसले चाहिँ अटोमेटिक जनरेट गरिदिने काम गर्छ। त्यसै गरी चाहिँ अर्को अप्सनमा देख्न सक्छौँ हामीसँग चाहिँ आउटलाइन कलर भनेको छ। आउटलाइन कलर भनेको हाम्रो बाहिरको मात्रै लाइनको चाहिँ कलर हो। सो यसको चाहिँ यो सेपको चाहिँ आउटलाइन कलर यदि हामी चेन्ज गर्न चाहन्छौँ, हामीले ड्र गरेको जुन सेप रहेको छ यो सेपको चाहिँ हामीले आउटलाइन कलर चेन्ज गर्न चाहन्छौँ भने यहाँबाट तपाईँले चाहिँ यसरी क्लिक गरेर, सो यसमा क्लिक गरेर यहाँ गएर तपाईँले चाहिँ एउटा कुनै कलर फिल गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ कलर चेन्ज भएको छ। यसरी चाहिँ यसले सबै कलरलाई चेन्ज गरेको छ। यहाँबाट तपाईँले जुनसुकै कलर फिल गर्न चाहनुहुन्छ अथवा चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट सजिलै चेन्ज गर्न चाहिँ सक्नुहुन्छ। र यसलाई चाहिँ तपाईँले कुनै पनि पार्टलाई खुम्चाउँदै जानुभयो भने यो प्रकारको चाहिँ सेप बन्नेछ भने यसलाई चाहिँ यहाँबाट पनि हामीले थोरै ग्याप दिएर काम गर्न सक्छौँ। र कुनै पनि पोइन्टलाई चाहिँ हामीले यसरी चाहिँ चलाउँछौँ भने यो एक आपसमा चाहिँ खुम्चिने छ, एउटा यो भयो भने अर्को तरिका तपाईँले यहीँबाट नै गर्न सक्नुहुन्छ। सो मैले यसलाई चाहिँ यस्तरी खुम्चाइदिएको छु भने यो प्रकार बनेको छ। र अलग अलग कलर दिन चाहनुहुन्छ, छुट्टै प्रकारको डिजाइन दिन चाहनुहुन्छ भने तपाईँले यहाँबाट यसरी चाहिँ कुनै पनि एउटा कलर, एकुरेट कलरलाई यसरी फिल गर्नुहुन्छ भने यो प्रकारको यसमा चाहिँ डिजाइन चाहिँ हाम्रो देखिनेछ। सो यसरी हामीले सेपमा चाहिँ कन्टाउर टुलको चाहिँ काम गर्छौँ, जसबाट हामीले विभिन्न प्रकारका डिजाइनहरू बनाउनका लागि हामीलाई सजिलो हुन्छ। सो यसरी हामीले सेट गरेर यसलाई चाहिँ यहाँबाट ग्रुप गऱ्यो भने चाहिँ यो प्रकारको यसरी सेप चाहिँ यसले बनायो। अब हामी चाहिँ कन्टाउरबाट गरिने कामहरू, कन्टाउरबाट कस्ता कस्ता कामहरू गरिन्छ त, यसबाट हामीले कस्तो कुराको लागि हेल्प लिन सक्छौँ भन्ने कुरातिर जान्छौँ। सो लागौँ डिजाइनतर्फ। कन्टाउरबाट मैले सबैभन्दा पहिला चाहिँ एउटा तपाईँलाई अर्को एउटा डिजाइन देखाउन चाहन्छु। सो यहाँ हेर्न सक्नुहुन्छ एउटा चाहिँ मैले एउटा रेक्टेङ्गललाई यहाँबाट एउटा रेक्टेङ्गल, सानो रेक्टेङ्गल ड्र गरेको छु र योबाट मैले एउटा फ्रेम तयार गर्न खोजिरहेको छु। सो यहाँबाट हामीले कसरी कन्टाउरबाट फ्रेम सेपलाई रेडी गर्छौँ त, फ्रेम सेपलाई रेडी गरेर कसरी कुनै पनि अर्को एप्लिकेसन, अर्को डिजाइनिङ एप्लिकेसनमा लगेर काम गर्न सक्छौँ र कस्तो फ्रेमलाई चाहिँ कसरी बनाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले हेर्छौँ। तपाईँले जुनसुकै कामको लागि, जुनसुकै कन्टाउर सम्बन्धी कामको लागि यसलाई युज गर्न सक्नुहुन्छ भने हामी चाहिँ आज चाहिँ अहिले फ्रेम बनाउँदैछौँ। त्यसको लागि एउटा सेप मैले यसरी क्रिएट गरेको छु र यहाँ चाहिँ म कन्टाउर टुलमा पुनः क्लिक गरेको छु। कन्टाउर टुलमा क्लिक गर्न साथ यहाँ चाहिँ हाम्रो अघिकै अप्सनहरू सो गरेको छ र यहाँ मैले चाहिँ आउटसाइड कन्टाउरमा गएर चाहिँ थोरै यो जुन स्पेस रहेको थियो त्यो स्पेसलाई चाहिँ यहाँबाट यसरी तानेर चाहिँ गरिदिएको छु भने यहाँ चाहिँ यसले अहिले चाहिँ 1 2 3वटा स्टेप बनाएको छ। सो यो 3वटा स्टेपलाई कम गरेर मैले चाहिँ 2 राखिदिन चाहन्छु। देख्न सक्नुहुन्छ 2 राख्दाखेरि यो चाहिँ अटोमेटिक खुम्चिएको छ। अब यो डिजाइनलाई चाहिँ यदि म चाहिँ चाहन्छु अझै 1 स्टेप चाहन्छु भने यहाँ चाहन पाइयो है। सो यो डिजाइनलाई चाहिँ यदि मैले अर्को कुनै एप्लिकेसनमा लगेर अथवा चाहिँ यहाँ लगेर यसलाई चाहिँ कसरी सेभ गर्ने र कसरी डिजाइनको रूपमा प्रयोग गर्ने त्यो पनि देखाउन चाहन्छु। सो यहाँबाट मैले एउटा स्मार्ट फिल टुल लिएर यहाँ चाहिँ क्लिक गरेको छु एउटा चाहिँ र कलर कम्बिनेसन मिलाएर चाहिँ यहाँ चाहिँ मैले एउटा निलो कलर गरिदिएको छु। अनि त्यसै गरी चाहिँ यो अर्को पार्टमा चाहिँ हामीले यहाँबाट हामीले यसमा निलो गर्छौँ र यो पार्टमा चाहिँ हामीले येल्लो कलर फिल गर्छौँ भने अर्को पार्टमा चाहिँ हाम्रो रेड रहेको छ। यसरी चाहिँ यो कलर कम्बिनेसन मिलाएर यो एउटा फ्रेम तयार भएको छ। देख्न सक्नुहुन्छ फ्रेम तयार भएको छ। बाहिरबाट मैले यसलाई यसरी सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि र यहाँ माथिबाट ग्रुप गर्छु भने एउटा फ्रेम हामीसँग चाहिँ रेडी भइसकेको छ। यो बनेको फ्रेमलाई चाहिँ यदि तपाईँले चाहिँ अरू एप्लिकेसनमा चाहिँ लगेर युज गर्न चाहनुहुन्छ भने पनि सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त, एउटा एउटा स्टेप हेरौँ। यो डिजाइनलाई चाहिँ तपाईँ अर्को एप्लिकेसनमा लान चाहनुहुन्छ अथवा चाहिँ यही नै बनाउन चाहनुहुन्छ भने तपाईँलाई सजिलो भयो। यत्तिकै ग्रुप गरेर तपाईँले यो साइडमा राखेर अब यसभित्र कुनै पनि डिजाइनहरू दिएर चाहिँ प्रिन्ट गर्नको लागि सक्नुहुन्छ, रेडी हुन सक्नुहुन्छ भने अर्कोको लागि चाहिँ हामीले यसलाई चाहिँ एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट भनेको चाहिँ कोरेल ड्रमा सेभ, जसलाई चाहिँ सेभ र सेभ एज त रहेको हुन्छ, तर चाहिँ पूर्ण एउटा जेपिजीमा राख्नु पऱ्यो भने हामीले चाहिँ एक्सपोर्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ त्यसको लागि तपाईँले यसलाई चाहिँ फाइलमा क्लिक गर्नु, यो फाइल मेनु रहेको छ, यो फाइल मेनुमा क्लिक गर्नुहोला। लेफ्ट क्लिक गर्न साथ तपाईँको यहाँ धेरै अप्सनहरू सो हुन्छ। सो तपाईँ सिधै यहाँ चाहिँ एक्सपोर्ट अप्सन, जसको चाहिँ सर्टकट पनि हाम्रो कन्ट्रोलसँग चाहिँ ई रहेको रहेछ, यो कन्ट्रोल ईमा चाहिँ तपाईँले यसमा चाहिँ राइट होइन लेफ्ट क्लिक गर्नुहोला। लेफ्ट क्लिक गर्न साथ तपाईँको चाहिँ यो खुल्नेछ। यहाँबाट लेफ्ट क्लिक गरिसकेपछि यहाँ फाइल नेम मागेको छ। सो मैले यसको एउटा फाइल नेम दिन चाहन्छु। मैले फ्रेम डिजाइन भन्ने एउटा चाहिँ फाइल नेम यहाँ चाहिँ एप्लाई गरिदिएको छु, क्रिएट गरिदिएको छु। र यहाँ चाहिँ हामीसँग चाहिँ सेभ एज टाइप भनेको छ। यो सेभ एज टाइपमा गएर यदि तपाईँ चाहिँ यसलाई PNG को रूपमा प्रयोग गर्न चाहनुहुन्छ अथवा चाहिँ PDF, जसलाई हामीले एउटा पोर्टेबल डकुमेन्ट फर्मेट भन्छौँ, PDF बनाउन चाहनुहुन्छ, JPG बनाउन चाहनुहुन्छ भने यहाँबाट तपाईँले सेभ गर्न सक्नुहुन्छ। यसको बारेमा मैले एउटा छुट्टै भिडियो पनि बनाउने छु यो फाइल सेभको बारेमा चाहिँ। र यहाँबाट तपाईँले चाहिँ अहिले चाहिँ कुनै एउटा उसलाई छनौट गर्नुहोला। सो मैले चाहिँ यहाँ चाहिँ PNG भनेको छ विदाउट ब्याकग्राउन्ड, जसलाई चाहिँ पोर्टेबल नेटवर्क ग्राफिक्स नन ग्राफिक्स भनेर पनि चिन्छौँ। सो यहाँबाट मैले पोर्टेबल नेटवर्क ग्राफिक्समा चाहिँ यसलाई चाहिँ एक्सपोर्ट गरिदिएको छु। यो चाहिँ हामीले चाहिँ एक्सपोर्ट गर्दाखेरि लोकेसन चाहिँ कहाँ दियौँ त त्यो हामीले राखेनौँ। सो लोकेसन पनि राम्रोसँग हामीले छनौट गरौँ। त्यसको लागि म चाहिँ पुनः एक्सपोर्टमा गएर यहाँ एउटा लोकेसन हाम्रो दिस पिसीमा रहेको रहेछ। सो डेस्कटपमा रहेको छ। सो डेस्कटपमा रहेर चाहिँ मैले यसलाई चाहिँ एक्सपोर्ट गरेको छु। र यहाँ चाहिँ डेस्कटप भन्दा पनि हामी चाहिँ यसमा लिएर जाउँ, एउटा न्यू भोल्युम डीमा लिएर गएर एउटा फाइल नै बनाएर राखौँ। सो हामीलाई सजिलो हुन्छ। सो एउटा मैले फाइल बनाउन चाहन्छु, कोरेल फाइल भनेर एउटा मैले फाइल क्रिएट गरेको छु। र यो फाइलमा चाहिँ हाम्रो पुनः यसको नाम चाहिँ डिजाइन, हाम्रो कोरेल फाइलमा चाहिँ हामी जान्छौँ। सो कोरेल फाइलमा लगेर यसको नाम चाहिँ हामीले डिजाइन लेखेर चाहिँ यसलाई सेभ गरिदिन्छौँ। यसरी मैले चाहिँ डिजाइन लेखेर यसलाई सेभ एक्सपोर्ट गरेँ भने यो चाहिँ केही मात्रामा चाहिँ एक्सपोर्ट भइसक्नेछ। देख्न सक्नुहुन्छ हामीले PNG मा एक्सपोर्ट गरेको भएर यसको पछाडिको ब्याकग्राउन्ड चाहिँ इरेज भएको छ। सो यहाँ चाहिँ हामीसँग कलर मोड रहेको छ, RGB, CMYK, grey scale. यदि तपाईँ चाहिँ यसलाई चाहिँ काममा युज गर्न चाहनुहुन्छ RGB राख्न सक्नुहुन्छ। यदि तपाईँ प्रिन्ट गर्न चाहनुहुन्छ, प्रिन्ट गर्नको लागि तपाईँ ग्रे स्केल राख्न, सरी तपाईँ CMYK colour राख्न सक्नुहुन्छ। ग्रे स्केल पुरै ब्ल्याक एन्ड व्हाइट देखाउन चाहनुहुन्छ भने ग्रे स्केल राख्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँबाट तपाईँले कुनै एउटा कलरलाई छनौट गर्नुहोला र यहाँबाट ओके गर्नुभयो भने यो चाहिँ तपाईँको सेभ हुनेछ। यो सेभ भएको डकुमेन्टलाई चाहिँ म तपाईँलाई चाहिँ हाम्रो फोटोसपमा लगेर कसरी काम गर्ने त त्यो देखाउन जाँदैछु। सो म चाहिँ यहाँ चाहिँ मसँग रहेको एउटा चाहिँ तपाईँ एडोबी फोटोसप CC देखि लिएर चाहिँ एडोबी फोटोसप जुनमा पनि जान सक्नुहुन्छ। सो म चाहिँ एडोब फोटोसप पिएसमा चाहिँ अहिले गएको छु। यसरी अर्को एप्लिकेसन चाहिँ हामी ओपन गर्दैछौँ र यो अर्को एडोबी फोटोसपमा लगेर यो जुन बनेको जुन डिजाइन छ, कोरेलबाट बनेको जुन फ्रेम डिजाइन छ, यसलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने त त्यो कुरा चाहिँ हामी हेर्दैछौँ। एउटा चाहिँ यहाँ गएर तपाईँ फाइलमा गएर एउटा कुनै फाइल नेम दिन सक्नुहुन्छ। सो म चाहिँ यहाँ गएर एउटा फाइल नेम दिन चाहन्छु। सो हामीसँग चाहिँ एडोबी फोटोसप CC open भइसकेको छ र यहाँबाट चाहिँ सो मैले एउटा फाइल क्रिएट गरिदिएँ, क्रिएट न्यू फाइलमा क्लिक गर्छु र त्यसपछि चाहिँ हाम्रो त्यो A4 इनसाइडमा रहेको थियो। सो यहाँबाट मैले A4 छनौट गरेर यहाँबाट चाहिँ हामीसँग चाहिँ यहाँहरू हामीले रेजुलेसन 300 राखेका छौँ, हाइटमा चाहिँ हाम्रो ठिक छ र ओरिएन्टेसनलाई चाहिँ हामीले ल्यान्डस्केप गर्छौँ र यहाँबाट मैले क्रिएट गरिदिएको छु। यसरी क्रिएट गर्न साथ मसँग एउटा पेज आएको छ र अघि जुन रहेको डिजाइन चाहिँ मैले सेभ गरेको थिएँ त्यो डिजाइनलाई चाहिँ यहाँ ल्याएर चाहिँ हामीले काम गर्नको लागि सो हामी फाइलमा क्लिक गर्छौँ र फोटो निकाल्नको लागि चाहिँ फोटोसपमा चाहिँ ओपन रहेको छ। सो ओपनमा क्लिक गर्छु र यहाँबाट अनि हामी चाहिँ अघि हामीले सेभ गरेको फाइल भोल्युम डीमा थियो र त्यहाँ चाहिँ हामीले कोरेल नामको चाहिँ फोल्डर बनाएका थियौँ। सो म कोरेलमा जान्छु र यहाँ चाहिँ कोरेल फाइल भन्ने अप्सनमा चाहिँ हाम्रो डिजाइन छ। सो यो डिजाइनलाई चाहिँ हामीले ओपन गर्छौँ र ओपन गर्न साथ यो डिजाइन चाहिँ हाम्रो ओपन भएको छ र यो डिजाइनलाई चाहिँ हामीले त्यसमा लानको लागि सो यो पेजमा चाहिँ मेरो यो पेज छ र यसमा चाहिँ हामीसँग चाहिँ त्यो डिजाइन छ। यो डिजाइनलाई यो पेजमा लानको लागि मैले चाहिँ यससँग चाहिँ सो यसलाई चाहिँ मैले के गर्छु त भन्दाखेरि यहाँबाट मुभ टुल पनि रहेको छ अथवा चाहिँ अर्को तरिका तपाईँले चाहिँ कन्ट्रोल एक्स पनि गर्न सक्नुहुन्छ। सो मैले कन्ट्रोल एक्स गरिदिएर कट गरेको छु र त्योभन्दा पहिला चाहिँ अनि त्यसपछि यो पेजमा लगेर चाहिँ हामीले के गर्छौँ, कन्ट्रोलसँग भी गर्छौँ भने पेस्ट त्यो डिजाइनलाई चाहिँ यो डिजाइनमा चाहिँ लानुको लागि तपाईँले यसलाई चाहिँ सिलेक्ट गरेर कन्ट्रोल एक्स गर्नुहोला।
र यो डिजाइनमा लगेर तपाईँले चाहिँ पेस्ट गर्नुभयो भने आइसकेको छ। यसरी चाहिँ यो फ्रेम चाहिँ हामीले लेयरको रूपमा चाहिँ यो हाम्रो एडोबी फोटोसपमा यो कोरेल ड्रमा बनेको जुन फ्रेम थियो डिजाइन हैन, त्यो डिजाइनलाई चाहिँ हामीले एडोब फोटोसपमा ल्याएर युज गर्न सकेका छौँ है। तपाईसँग कुनै पनि भर्जनको फोटोसप छ त्यसमा सजिलै तपाईँले गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ चाहिँ एडोबी फोटोसपमा चाहिँ काम गर्दैछु। यसका पनि म क्लासहरू पछि बनाउनेछु। क्रमशः रूपमा चाहिँ ग्राफिक्सका सम्पूर्ण क्लासहरू बन्नेछन्। भिडियोलाई चाहिँ कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला र एउटा सानो लाइक पनि गरेर जानुहोला, छोड्नुहोला भन्न चाहन्छु। र यसरी चाहिँ हामीले राखिसकेका छौँ। र अब यहाँबाट तपाईँले यति गरिसकेपछि त्यहाँ यसभित्र तपाईँले कुनै पनि केही काम गर्नको लागि कुनै डिजाइन दिन चाहनुहुन्छ, केही पनि कुरा लेखेर अथवा चाहिँ केही फोटोहरू राखेर काम गर्न चाहनुहुन्छ, सजिलै सक्नुहुन्छ। यसरी चाहिँ आज हामीले कन्टाउर टुलको बारेमा चाहिँ बुझिसकेका छौँ। र यसरी हामीले कन्टाउर टुलबाट यो काम गर्न सक्छौँ भने अर्को लागि चाहिँ हामीले कन्टाउर टुलको अरू पनि काम हुन्छ, टेक्स्टहरूमा पनि यसमा सजिलै काम गर्न सक्छौँ। जस्तै एउटा मैले टेक्स्ट लिएको छु, यहाँ देख्न सक्नुहुन्छ। एउटा चाहिँ यहाँ चाहिँ मैले एउटा फिल, पहिला कलर फिल गर्न चाहन्छु। सो एउटा मैले बक्स लिएर चाहिँ यहाँ एउटा बक्स लिएको छु र यहाँ चाहिँ एउटा कलर फिल गरेको छु। यो बक्सलाई चाहिँ मैले बिस्तारै यसलाई फैलाइदिएको छु र यहाँ चाहिँ मैले एउटा टेक्स्ट लेख्छु। मैले NEPAL भनेर यसमा चाहिँ लेखेको छु र यसलाई चाहिँ मैले बिस्तारै थोरै ठुलो बनाएर चाहिँ एउटा यसलाई सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यसलाई यहाँबाट मैले बोल्ड गर्छु र बोल्ड गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो एउटा सेप क्रिएट भइसकेको छ र यसमा चाहिँ एउटा सुटेबल कलर पनि दिउँ र कलरको लागि चाहिँ मैले यहाँबाट रेड कलरलाई छनौट गरेँ। सो रेड कलर राखेर अनि यहाँ चाहिँ यसलाई मैले सो बोल्ड यसलाई चाहिँ एरियल ब्ल्याक नामको एउटा फन्ट पनि दिन्छु। अब योमा चाहिँ हामीले कसरी कन्टाउर टुलको प्रयोग गर्ने त त्यो पनि हामीले यसमा चाहिँ हेर्छौँ। सो योलाई सेलेक्ट गरेर म चाहिँ यहाँ चाहिँ कन्टाउर टुलमा गएको छु। यो कन्टाउर टुलमा चाहिँ क्लिक गर्छु भने यहाँ चाहिँ हामीसँग अप्सन आइसकेको छ र यसलाई म आउटसाइड क्लिक गर्छु। देख्न सक्नुहुन्छ यसले कस्तो प्रकारको इफेक्ट दिएको छ। र यहाँ चाहिँ हामी स्पेसिङ छ, यो स्टेप अनि यहाँ स्टेप पनि रहेको छ। ल देख्न सक्नुहुन्छ यो प्रकारको चाहिँ डिजाइन हामीले चाहिँ अक्षरमा पनि दिन प्रयोग गर्छौँ भने यसको स्पेसिङ र यहाँ चाहिँ कलर रहेको छ है। यो आउटलाइन कलर तपाईँले अर्को अर्को फरक फरक कलर राख्न चाहनुहुन्छ भने यहाँ सजिलै तपाईँले कुन कलर राख्ने। र हामीले योभन्दा पहिलो क्लासमा चाहिँ एउटा क्लिपिङ आर्टको कुरा पनि पढेका थियौँ, मैले एप्पलमा नि बनानामा गरेको थिएँ होइन, त्यो क्लासमा पनि हेर्नुभएको थियो होला। यसरी चाहिँ हामीले यहाँबाट यसलाई चाहिँ कन्टाउर टुलबाट यो प्रकारको दिन सक्छौँ भने यहाँबाट स्टेप, यो स्टेप बढ्दै गएको छ, यो प्रकारको भएको छ भने यसलाई यहाँबाट कम गर्न सक्नुहुन्छ। र स्पेसिङ कम गर्न चाहनुहुन्छ भने यहाँ यसरी तपाईँले यसलाई इरेज गरेर पनि काम गर्न सक्नुहुन्छ। र धेरै टुल कामको लागि चाहिँ तपाईँले यसलाई कन्टाउर टुलको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। आजको क्लासमा चाहिँ हामीले कन्टाउर टुलको काम कस्तो हुँदो रहेछ त, कन्टाउरले के के काम गर्दो रहेछ र यसलाई चाहिँ हामीले कसरी प्र्याक्टिकली रूपमा युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझाइसकेको छु। कन्टाउरको चाहिँ हाम्रो विशेष काम रहेको छ भनेर देखाइसकेको छु। सो कन्टाउरले चाहिँ हाम्रो कपी गर्यो सेपहरूलाई चाहिँ विभिन्न कामको लागि युज गर्न सकियो हामीले भन्ने कुरा यसरी चाहिँ देख्न सक्नुहुन्छ। फेरि पनि म एउटा सेप यसरी क्रिएट गर्छु। एउटा सेपलाई यसले क्रिएट गरेर यो प्रकार बनाइदिएको छ। यसरी आज हामीले कन्टाउर टुलको बारेमा चाहिँ विस्तृत बुझौँ र आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि जस्तो लाग्यो त्यही किसिमको प्रतिक्रिया दिनुहोला। र अन्य क्लासहरू यदि नयाँ हुनुहुन्छ भने अन्य क्लासहरू हेर्नु भएको छैन भने अगाडिबाट हेर्नुहोला। बिचमा बुझ्दाखेरि केही पनि बुझिँदैन र अलि भिडियो चाहिँ लामै भयो होला। सो सुरुमा बिगिनर्सहरूका लागि यो भिडियो चाहिँ अति महत्त्वपूर्ण रहनेछ। एउटा सानो सानो पोइन्टलाई पनि मैले राम्रोसँग सम्झाएको छु, अत्यन्तै बुझाउने प्रयास गरेको छु। सो हामी चाहिँ अघिल्लो क्लासमा डिस्टोर्ट, ड्रप स्याडो, एन्भेलप र यिनी कुराहरू चाहिँ अध्ययन गर्नेछौँ र आजको क्लासबाट चाहिँ आजको क्लासलाई कन्टाउरमा नै हामीले सक्यौँ र भन्दै आजबाट यस भिडियोबाट पनि म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।